आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत साथै अभिवादन। म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा आज हामी सुनछरी गाउँपालिकाको गाम स्थित छौँ, जहाँ 10 वर्षीय युद्ध सुरु भएको थियो।
वाह वाह वाह, हिले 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 हिले।
त्यो ठाउँमा, त्यो घटनास्थलमा हामी त्यो अवलोकन गर्न जाँदैछौँ।
ए आमा बाटो त
कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, अन्त्यसम्म हेर्नुहोस्, स्किप कति पनि नगर्नुहोस् है त।
कुन साइडमा है मैले? Yes, come on. ए आमा बाटो, ए आमा गयो भनेको म त यार। ल बाबा, अफरोडमा चाहिँ मजै आउँछ राइड गर्न है। बाटो कस्तो घुम्यो है, सर्प जस्तै। के भयो के भयो? खतम भइसक्यो त। बदल्ला क्लोजमा चलाइ चलाइ बानी बसेर यार। मोबाइल ठाउँ रहेछ नि त माथि यार। मजा आयो त। बाटो ठिक छ होइन? केटाहरूलाई पर्ख्यौँ, केटा लडेको। Oh my God, यहाँ त बवाल रहेछ है ठाउँ।
भित्री काम हो। अब भित्री काम चाहिँ खतरा रहेछ क्या, डाँडै डाँडा रहेछ सबतिर। बवाल बवाल। धेरै चेन्ज भइरहेको क्या। क्या घुमेर चाहिँ बाटो यार, आम्मामा रातोमा त्यस्तै। ओ यहीँसम्म मात्रै हो, यहीँसम्म हो। ल ल ल,
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पुन, घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा आज हामी रोल्पाको गाम जुन सुनछरी गाउँपालिका अन्तर्गत पर्छ, यहाँ धेरै वर्ष पहिले यो ठाउँमा चाहिँ विशेष गरी यहाँ एकदम एउटा ठुलो क्षति बेहोर्नु परेको थियो यहाँका मानिसहरूले। म यो ठाउँमा आइपुगेको छु। ओके, हामी यो ठाउँमा आइपुगेका छौँ जहाँ बङ्करहरू थियो भन्ने कुरा। हामी बाइकबाट केही समयमै ओर्लिएर यहाँ झरेका छौँ।
यो खालको
जस्तै भाइ, खास यो बङ्करहरू हो, यो पुरिसकेको रहेछ।
यो त्यहाँ आर्मीको ब्यारेक माओवादीले हान्नु जाने बेला यो पुरै आफूले माओवादीले रातारात खनेर यस्तै खनेर अनि यहाँ भित्रभित्रबाट गएर त्यहाँ डाँडामा गएर चाहिँ अनि त्यो आर्मी ब्यारेक हेर्नुहोस् होइन, पुरै बर्खामा अब संरक्षण नै छैन होइन।
हजुर हजुर, ए अलतल गरे हेराउन कस्तो रहेछ, यो पुरिसकेको छ है। खास वास्तवमा यो इतिहास भइसकेको कुराहरू संरक्षण गरेर राखेर एउटा सङ्ग्रहालय जस्तो भनौँ न, त्यसरी राख्नुपर्ने नि त है।
बङ्करहरू यसरी गएको छ होइन, तलबाट आएको
अनि यति धेरै चाहिँ होइन, माथिसम्म खन्दाखेरि आर्मीहरूले थाहा पाएन?
रातारात।
रातको रात यति धेरै, एक रातमा यति धेरै, ओहो है।
यो चाहिँ पुरै त्यो बङ्कर बनाएको पछि होइन,
ओके, यो यु अनि यो चाहिँ के के जस्तो छ तपाईँहरू देख्नुहुन्छ।
यहाँ के छ अब
यो चाहिँ बङ्कर, यहाँबाट चाहिँ यसरी माओवादीहरू।
फायरिङ डाँडामा हान्ने, उताको डाँडामा हान्ने, यो डाँडामा हान्ने है, यहाँबाट लुकी लुकी दिने।
हजुर हजुर, ए यस्तो ठाउँ है। यो चारैतिर नै यस्तै थियो कि यो भागमा मात्र यो बङ्करहरू बनाएको?
यो भागमा बङ्कर बनाएको र माथिको भागमा बङ्कर बनाएको।
ए ओके, हुन्छ भाइ, धन्यवाद छ तपाईँले जानकारी दिनुभएको निम्ति है त।
आउँदैन आउँदैन। ल thank you so much, thank you so much.
okay Okay, आदरणीय साथीहरू, यहाँहरूको माझमा यो कुराहरू निरन्तर म देखाइराख्नेछु।
खै आर्मी आउँछ?
माथि बनाउनु एकछिन।
ओके, आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले जुन सुन्नुभयो गाममा चाहिँ धेरै वर्ष पहिले नभनेर 10 वर्ष सशस्त्र जनयुद्धमा चाहिँ यहाँका धेरै मानिसहरूले क्षति भोग्नु पर्यो। यहाँ धेरै राज्य पक्ष र विद्रोही पक्ष भन्छ त्यति बेलाको अवस्थामा, त्यति बेला यहाँ घटना भएको थियो भन्ने कुरा हामी सुन्छौँ। तर यो वास्तवमा कुन ठाउँ हो, कहाँ हो भन्ने बारेमा चाहिँ मलाई धेरै नै पहिलेदेखि नै यो ठाउँमा जान्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो। र त्यहाँका स्थानीय भाइहरू पनि हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्नेछु। यहाँको बारेमा मलाई पूर्ण डिटेल जानकारी त छैन, भाइहरूसँग कुराकानी गर्नेछु। अगाडि अगाडि हिँडिराख्नु भएको छ भाइहरू। जुन त्यो घटनास्थलमा चाहिँ हामी प्रवेश गर्न गइरहेका छौँ, माथिल्लो ठाउँमा चाहिँ जुन टापुमा चाहिँ त्यहाँ आर्मी क्याम्प थियो अरे। यहाँ चाहिँ चारैतिरबाट माओवादी साथीहरूले चाहिँ घेरा लगाइसकेपछि जहाँ ठुला ठुला बङ्करहरू पनि छ, अगाडि देख्नुभयो तलतिर, त्यो ठाउँको अवलोकन हामी गर्न गइरहेका छौँ। कहाँ छ, कस्तो छ त्यो बारेमा डिटेल रूपमा यहाँहरूले देख्न सक्नुहुनेछ। हामी हिँडिरहेका छौँ, यात्रामा निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। यहाँका स्थानीय भाइहरू पनि हुनुहुन्छ, अगाडि यो चाहिँ जोसेफ भाइ हुनुहुन्छ अनि पछाडिका भाइ पनि हुनुहुन्छ, उहाँको ठ्याक्कै नाम चाहिँ थाहा भएन। भाइ कति टाढा हो अझै?
अब
जस्ट 2 मिनट है। तपाईँहरू यो घटना हुनुभन्दा अगाडि त सानो हुनुहुन्थ्यो होला है?
होइन, हामी त धेरै सानो नै,
एकदम सानो,
थाहै पनि छैन। हजुर,
थाहा पनि छैन। तर जुन भनौँ न अगाडिका बुढापाकाहरू बुवाहरूसँग सोध्नु भएको थियो होला, के भन्नुहुन्थ्यो उहाँहरूले?
यो ठाउँमा चाहिँ होइन, आजभन्दा सरी 22 वर्ष अगाडि चाहिँ होइन, यहाँ एउटा ब्यारेक थियो आर्मीको है।
हजुर हजुर,
अनि त्यो बेलामा चाहिँ अब हाम्रो माओवादी भन्ने उत्पन्न भयो।
हजुर।
उत्पन्न भएको यही ठाउँबाट सुरुवात भएको युद्धको पनि होइन।
हजुर।
अनि त्यसपछि यहाँबाट सुरुवात गऱ्यो, आए यहाँ ब्यारेकमा रातारात है तलदेखि टनेल बनाएर ब्यारेकलाई उनीहरूले आफ्नो कब्जामा पनि ल्याएको हो होइन। यहाँ 250जनाको पल्टन बस्थ्यो यो ब्यारेकमा चाहिँ।
हजुर।
अनि त्यो पुरैलाई ध्वस्त गराएर हाम्रो माओवादी साथीभाइहरूले यहाँ जित हासिल गरेर यहाँबाट एउटा इतिहास पनि कायम गरेको छ होइन।
हजुर।
त्यति नै हो, अरू त
त्यति बेलाको क्षण होइन, तपाईँ सानो हुनुहुन्थ्यो, अहिले कस्तो महसुस गर्नुहुन्छ त्यो बेलाको क्षणलाई सम्झिँदाखेरि?
निकै दर्दनाक थियो होइन त्यो बेलाको क्षणहरू भनेको। अब माओवादी साथीहरूले अब कति राम्रो काम गरे, कति नराम्रो काम गरे होइन।
हजुर।
अब आर्मी पुलिसले पनि कति राम्रो गरे, कति नराम्रो गरे होइन। त्यो कुराहरू सबै सम्झिँदा कल्पना गर्दाखेरिमा चाहिँ दुःख लागेर आउँछ। यही नै हो त्यतिखेरको कुराहरू भोग्नेले भोगिसक्यो होइन।
हजुर।
अहिले त के भन्ने होइन, अहिले सब आफ्नो ठाउँमा छ। कतिजना मरे, कतिजना बेपत्ता भए है, यही नै हो कुराहरू छ।
सुनसरी गाउँपालिका अन्तर्गत गाम गाविसको अहिले चाहिँ हामी टपमा जहाँ 10 वर्ष जनयुद्ध भयो भन्ने हामी कुरा सुन्छौँ र त्यति बेला यो चाहिँ स्तम्भ छ, यहाँ आर्मी क्याम्प रहेको भन्ने कुरा हामीलाई जानकारी भएको छ। जहाँसम्म यो ठाउँमा आएर हामी यहाँको बारेमा अवलोकन गर्न, यहाँको दृश्य अवलोकनसँगै त्यो ठाउँमा के के भएको थियो त त्यो बारेमा यो ठाउँमा आएका छौँ। यति बेला भाइहरू पनि हुनुहुन्छ, यहाँका स्थानीय भाइहरू हुनुहुन्छ। भाइ यहाँहरूलाई स्वागत छ। भाइ के छ, सन्चै हुनुहुन्छ?
चाउजोले गमाले भाषा
गमाले भाषा नङमिन खुयो।
यामिन जोसेफ घरती मगर।
वा, उहाँको नाम जोसेफ घरती मगर हो है। यति बेला चाहिँ हामी आएका छौँ। वास्तवमा यो ठाउँमा चाहिँ यो 10 वर्ष जनयुद्धको उद्गम थलो पनि भनौँ न होइन, रोल्पाको यो गामबाट नै सुरुवात भएको भन्ने हामी कुरा सुन्छौँ। यहाँ चाहिँ पहिले त्योभन्दा पहिले चाहिँ आर्मी क्याम्प थिएन।
पछि जुन त्यो युद्धको उस हुने भयो, त्यसपछि यहाँ ब्यारेक थाई बसाल्न आउँदै थियो।
हजुर।
अनि 250जनाको पल्टन पनि आएको हो यहाँ होइन।
हजुर।
आएर बसेको थियो। त्यो बेलामा चाहिँ अब यहाँको हाम्रो माओवादी साथीभाइहरूले चाहिँ त्यतिखेर हाम्रो गाउँकै मान्छेहरूलाई समेत आर्मीले बन्दी गराएर यहाँ मार्ने भनेर राखिरहेको बेला अवस्थामा ठ्याक्कै साथीहरूले आएर
अनि त्यति बेलाको क्षण, त्यति बेला त होइन गाउँ गाउँमा चाहिँ माओवादीहरू भन्ने कुरा हामी सुन्छौँ। अनि कसरी सम्भव भयो यो ठाउँमा चाहिँ यस्तो पहाडमा यस्तो लेकमा पनि आएर आर्मीहरू बस्ने?
त्यो अब यो भनेको यहाँ बसेपछि उनीहरूले जताततै डाँडालाई हेर्न सक्ने भयो, कहाँ के भइरहेछ है।
हजुर।
उनीहरूले त्यो हेरेर सबै उस गरेर यहाँबाट नै अब तिनीहरूले डाइरेक्सन थाहा पाउने भयो, कहाँ हिँडिरहेछन्, के गरिरहेछन् होइन।
हजुर।
उनीहरूको जक्सन पोइन्ट यो भइसकिसकेपछि अनि माओवादी पनि अब हिँड्ने कोही कहिले त्यो डाँडामा हिँड्छ, कोही त्योमा, कोही छुट्टा छुट्टै टिम बनाएर हिँड्ने रहेछ माओवादी पनि। आर्मी चाहिँ यहाँ अनि आफ्नो थायी रूपमा ब्यारेक बनाउने क्रममा चाहिँ ठ्याक्कै त्यही बेलामा चाहिँ अनि हाम्रो माओवादी साथीहरूले रातारात आएर यसलाई चाहिँ अनि आफ्नो कब्जामा लिन सफल भयो। त्यतिखेर धेरै मरे रातारात तपाईँको
रातारात है। अनि चारैतिरबाट चाहिँ घेरेको माओवादी साथीहरूले भन्ने कुरा हामी सुन्छौँ हो,
हो, चारैतिरबाट सुरुङ बनाएर अब हिँडेर आयो भने देख्छ भनेर पुरै सुरुङ बनाएर टनेल बनाएर टनेलमा लुकी लुकी आएर माओवादी साथीहरूले चाहिँ यो ठाउँलाई चाहिँ आफ्नो कब्जामा लिएर अनि यो ठाउँबाट आफ्नो साथीहरूलाई पनि छुटाउन सफल पनि भयो हो।
कब्जामा पार्न छ। अनि यहाँ धेरै बन्दी बनाएर राखिएका पनि थिए यहाँका स्थानीय भनौँ न यहाँका जनताहरू, जुन सोझा साझा इमान्दार जनताहरू पनि आर्मीहरूले चाहिँ कब्जा गरेर राखेको।
हो हो एकदम
त्यति बेलाको क्षणमा चाहिँ माओवादी साथीहरू आएर चाहिँ उहाँहरूलाई छुट्याउने सँगसँगै ठुलो घमासान यहाँ लडाइँ भयो है।
हो।
अनि
रातभरिबाट बिहानसम्म भयो अरे युद्ध होइन। हामी त थिएनौँ यहाँ, तलतिरै बस्थ्यो, तर सुन्छौँ त्यो सुन्दा जस हाम्रो दाईहरूले अङ्कलहरूले चाहिँ कुराहरू गर्दामा चाहिँ अब त्यो कुराहरू चाहिँ जे होस् सुनिन्छ।
तपाईँहरू चाहिँ यहाँ हुनुहुन्थ्यो, त्यो तलतिर बस्नुहुन्थ्यो। कतिजना जति यहाँ मर्ने भन्ने कुरा हामी सुन्यौँ, कतिजना जति मरे होलान् तपाईँको यकिन जानकारी तथ्य अनुसार तपाईँले थाहा पाउनु भएको छ कि?
त्यो अलि चाहिँ मलाई थाहा भएन, तर मर्न चाहिँ धेरैजना चाहिँ सहिद भए, धेरैजना बेपत्ता भए है, धेरै नै भए, टोटल्ली धेरै नै भए है।
हजुर,
Okay, thank you.
thank you so much.
सब देखाउनुहोस् न भ्यूहरू।
हामी यहाँतिर भाइसँग हामी कुराकानी गर्न गइरहेका थियौँ।
भर्खरै मात्र यहाँको बारेमा केही सामान्य कुराहरू जानकारी पायौँ। मलाई लाग्छ जहाँसम्म यो ठाउँमा आएर अवलोकन गर्न पाउँदा मलाई नै कता कता त्यो क्षणलाई सम्झिँदाखेरि दुःख महसुस भइरहेको छ र एकतिरबाट सोच्ने हो भने चाहिँ मलाई यो ठाउँमा आउन पाउँदा आफूलाई पनि खुसी लागिरहेको छ, जहाँ 10 वर्षीय सशस्त्र जनयुद्धको उद्गम थलो जुन रोल्पालाई मानिन्छ त्यसमा पनि यो सुनछरी गाउँपालिका पर्छ। अहिले पहिलेको गाविसको लेकमा हामी छौँ। यहाँ चाहिँ यस्तो घटना भएको कुरा हामी सुन्छौँ, दुःख लाग्छ। यहाँको ठाउँ परिवेश आज साँच्चै नै धेरै जनताहरूको खोलो बग्यो रगतको, तर आखिर के पायो त? पछिल्लो समयमा फेरि नेताहरू कहिलेकाहीँ प्रतिनिधि सभा विघटन गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, आखिर जनतालाई किन यसरी उल्लु बनाइरहेको यो कुरा देख्दा मलाई एकदमै दुःख लाग्छ। जब यी कुराहरू म सोच्छु नि, जब यी कुराहरूले मलाई पटक पटक क्षण क्षणमा झस्काइरहेको छ। हुन त म त्यति जनयुद्धसँग नजिक भएको व्यक्ति त होइन, तर पनि ती कुराहरूले मलाई जनयुद्धका कुराहरूले झलझल्ती पोल्छ। ती क्षणहरू, त्यो पलहरू जहाँ उहाँका सांस्कृतिक कार्यक्रमहरूले मलाई धेरै नै झस्काउँछ। मलाई एकदमै राम्रो लाग्थ्यो उहाँहरूको कार्यक्रम, तर पनि के गर्नु, जब हरेक राजनीतिज्ञहरू, हरेक पार्टीहरू जब माथि सट्टामा पुग्यो, भट्टा पचायो अनि जनताहरूलाई त्यत्तिकै अत्याचार र शोषण दमनहरूमा राख्ने भइरहेको हुन्छ। के गर्नु, नेपालको परिस्थिति नै यस्तै हो या त यहाँका मानिसको। धेरै जनताहरूलाई लाग्न सक्छ विगतमा लामो त्यो 10 वर्ष जनयुद्ध भयो, त्यति बेला यहाँका मानिसहरू धेरै मारिए, धेरै सिन्दुर पुछिए, धेरै पीडामा भए, धेरै मानिसहरूको घरबारविहीन भए, धेरै मानिस बेपत्ता भए। फेरि जब 5 वर्ष नपुग्दै संसद विघटन भएको छ, के त उहाँहरूले राज्य पक्षका साथीहरूले जनताहरूलाई यसरी नै उल्लु बनाइराख्ने हो त? ती कुराहरूले हामीलाई पिरोल्छ। आदरणीय दर्शक महानुभावहरू, म यो ठाउँमा आएर यो भिडियो ल्याउन पाउँदा मलाई धेरै मेरो मनमा कता कता पीडाबोध पनि भइरहेको छ, किनकि धेरै मानिसहरू मरेको कुराहरूले हामीलाई स्तब्ध तुल्याउँछ। जुन जतिजनाहरूले योगदान दिनुभयो, बलिदान दिनुभयो, उहाँहरूलाई म एकचोटि सम्झन चाहन्छु। आज धेरै पार्टीहरू, धेरै जुनसुकै पार्टी, जुनसुकै जाति, जुनसुकै जे जे भए तापनि आज मानिसहरूलाई त्यत्तिकै अल्मलाइरहेको अवस्था जस्तो मलाई महसुस भएको छ। यो जहाँ युद्ध लडेको ठाउँ, मानिसहरू मरेको ठाउँ, यहाँ धेरै शाही सेनाहरू मरेको ठाउँ, यहाँ कब्जा गरेको ठाउँ माओवादीहरूले, यो ठाउँमा आउँदाखेरि मलाई कता कता दुःख पनि महसुस भइरहेको छ। त्यो क्षण, त्यो पललाई सम्झिँदाखेरि कता कता मेरा भित्री नयनहरूबाट, भित्री हृदयहरूबाट आँसुहरू आउन खोज्छ। तर पनि के छैन, अब आउने दिनहरूमा, अब आउने पुस्ताहरूले त्यो कुराहरूलाई भुलेर सत्य बाटोतिर लाग्नु जरुरी छ। धेरै मानिसहरू आज अल्पत्र परिरहेका छन्, तडपिरहेका छन्, छटपटिरहेका छन्। ती प्रत्येक मानिसहरूले शान्ति, मुक्ति, आनन्द पाउनुपर्छ जहाँसम्म लाग्छ। त्यसैले प्रियहरू, यहाँहरू जहाँ हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ, विगतलाई सम्झेर, त्यो क्षणलाई सम्झेर तडपिनुभन्दा आगामी भविष्यलाई नयाँ तरिकाले निर्माण गर्नु आवश्यकता होला भन्न चाहन्छु। ओके साथीहरू, यो ठाउँमा आउन पाएँ, यो ठाउँको बारेमा अवलोकन गर्न पाएँ। यसै क्रममा बुवासँग पनि भेट भएको छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ, अन्त्यसम्म हेर्दै गर्नुहोस् है त। नमस्ते बुवा, सन्चै हुनुहुन्छ? अनि कहाँबाट आउनुभयो? गोठबाट आउनुभयो है। यो ठाउँमा पहिले चाहिँ युद्ध लडेको अरे है?
यो ठाउँमा धेरै पहिले चाहिँ यहाँ युद्ध लडेको थियो अरे है। त्यति बेला तपाईँहरू यहाँ आउनुहुन्थ्यो? यो ठाउँमा जुन धेरै पहिले चाहिँ 10 वर्ष युद्ध लडेको भन्ने कुरा हामी सुन्छौँ, त्यति बेला तपाईँहरू यहीँ गाउँमा हुनुहुन्थ्यो? त्यति बेला कस्तो थियो यहाँको ठाउँ? तपाईँहरू, म चाहिँ दिपक हो है, म दिपक पुन हो, म घुमफिर मिडियाबाट चाहिँ आएको छु। हजुरसँग केही कुरा बोल्न मन लाग्यो, त्यही भएर चाहिँ भनेको, अन्यथा नलिदिनु। बुवा हजुरको नाम भनिदिनुहोस् न, तपाईँको नाम के होला?
खनवीर।
खलवीर,
खनवीर।
खोलोवीर, घरती मगर।
गर्छु म।
ए घरती मगर हुनुहुन्छ है। अहिले कहाँबाट आउनुभयो?
घर यी छ यता
हजुर, उता गोठ जाँदै हुनुहुन्छ।
गोठ
ए यहाँ पहिले युद्ध लडेको हो अरे धेरै मान्छेहरू है, त्यो लडाइँ भएको थियो अरे नि।
लडाइँ लडाइँ भएको धेरै भएको धेरै भयो।
ए धेरै भयो। त्यति बेला तपाईँहरू यहीँ बस्नु भएको थियो, यो गाउँमा हुनुहुन्थ्यो कि बाहिरतिर हुनुहुन्थ्यो?
ऊ यहाँ यी लडाइँ भएन गोठ यी छ।
हो हजुर हजुर। तपाईँहरू ए यहीँनिर गोठ थियो हजुरको?
यी धारामा मन्दिरमा छ।
ए तपाईँहरू यहीँ हुनुहुन्थ्यो। अनि त्यो बेला कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? त्यस्तो भएको थियो नि त्यति बेला चाहिँ डर लागेन?
यो खै के गर्ने म त थाहा पाइनँ। अरू ग्वालाले जम्मा पुलिस सुन्नुले भाग, अब यहाँ लड्यो भन्नु लागेको छ, अब भाग नाइमे मरौला भन्ने के त ग्वाला जब सबै मैले त थाहै पाइनँ।
हजुर। ए थाहा पाउनु भएन?
मैले कसैले भन्दिनँ त्यो एउटा।
ए अनि एक्कासी जब आवाजहरू आउनु थाल्यो, बडाङ बुडुङ जताततैबाट आएपछि तपाईँहरूलाई चाहिँ बल्ल थाहा भयो कि यहाँ यस्तो भएको छ भन्ने।
उ त्यो म त फेरि उ भयो थाहै पाइनँ। त्यो घरबाट आएन, खरबुतिर आएन, तल ग्वाला हुनुले पो आज लडाइँ पर्ने गरी तिमीले भाग भन्दैनन् भने। म त भन्दिनँ, आने त उता जान्छन् त चाल कुरै गर्दैन भनेको थियो।
ए हुन्छ बुवा, अब त्यो अतीतमा जे भइगयो, नहुनु थियो भइहाल्यो, धेरै मानिसहरू मर्नुभयो, अब के गर्नु, दुःख लाग्छ त्यो ठाउँलाई, त्यो परिस्थितिलाई देख्दाखेरि। ओहो त्यति बेला चाहिँ तपाईँहरू यहीँ हुनुहुन्थ्यो है। त्यति बेला चाहिँ त्यो घटना घट्दाखेरि चाहिँ तपाईँहरूलाई एकदमै कस्तो भयो होला है त्यो क्षण सम्झिँदाखेरि त?
त्यस्तो भयो। त्यो गसाउनु पर्दा त्यो घर त बुद्धिमा थियो। ए हामी केटाकेटीसितै यहाँ गोठमा छ अहिले दुईवटा मेरो छोरा भन्नु ड्राइभर छन् त्यो।
ए ए तपाईँको छोरा ड्राइभर हुनुहुन्छ?
ऊ त्यो यो रोड खन्ने, रोड खन्ने यहाँ अहिले लिबाङ गएको छ एउटा यता ऊ काठमाडौँबाट उता 200 भाडा लाग्छ भने उहाँ गएको छ।
ए रोड खन्नुहुन्छ तपाईँको छोराले? हजुर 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 हजुर। ए हामी चाहिँ खास किन हो भन्दाखेरि मैले धेरै पहिलेदेखि नै यो ठाउँको बारेमा सुनेको थिएँ, त्यही भएर चाहिँ कस्तो रहेछ त भन्ने क्रममा आउने बेला ठ्याक्कै हजुरलाई भेटेँ, त्यही भएर चाहिँ थोरै कुरा राख्न हजुरलाई चाहिँ लगाएको, दुःख नहान्नु होला बुवा। धेरै खुसी लाग्यो तपाईँहरूसँग भेट हुन पाउँदाखेरि, यहाँको बारेमा जानकारी दिनुभयो। अनि त्यो घटना हुने क्रममा थियो नि बुवा, त्यति बेला चाहिँ गाडाङ गुडुङ डाडाङ डुडुङ गर्दाखेरि त तपाईँहरूलाई त कता जाउँ के गरौँ भन्ने जस्तो भयो होला है।
भयो त खै के गर्नु, ऊ यो अन्तर्बिचमा गोठ बास थियो, त्यता पनि यत्रो गोली बम खस्न आयो, यतातिर पनि यत्रोको बम खस्न आयो।
धन्न हजुरलाई केही भएन है?
म त्यो फेरि तालको उफ्रीमा थियो, ऊ डाँडा थियो भयो, त्यो डाँडा ऊ छोटो हो।
ए हजुर हजुर हजुर
त्यो खै डराइ के गर्ने र। अनि त्यो बिहान त त्यो ग्वाला फेरि जम्मा उहाँ खेत पो फेरि गसाउनु पर्यो जम्मा उनीहरू अब दुरागेर भयो।
हजुर।
अनि त्यहाँबाट त ऊ खेत नजुटाउ, यो माथि अब मरौला, फेरि बम खस्न लागेको छ भनेर त फेरि गुरु फुकायो।
अनि तपाईँहरू चाहिँ बिहान उठेर हेर्दाखेरि त यहाँ त पुरा चारैतिर लासै लास थियो होला है? के कस्तो थियो त्यो लासहरूलाई दफन गरिसकेको थियो?
त्यो खै म त बिहान उठेर आइन, हेर्न आइन, त्यो मेरो मुत्रीको एउटाले
हजुर
यता आलु बोट्न जान्छु भने केटा जाँदा माथि त त्यो बसेको नोक्सान यस्तो पो छ नि मरेको मान्छे भने।
हजुर। ओहो बिचरा।
म त फेरि उसी दिन चाहिँ बेलुका चाचा गोटे उडो धारे।
हजुर हजुर हुन्छ बुवा, धन्यवाद छ, कुराकानी राखिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। यो हामीले युट्युबमा राख्छौँ र धेरैबाट विदेशहरूबाट देशबाट हाम्रा नेपाली आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीले पनि हेर्नुहुनेछ। खास गाम कस्तो रहेछ उहाँहरूलाई धेरै नै थाहा नहुन सक्छ, त्यही भएर गामको यो घटनास्थलमा चाहिँ हामी विगतमा जे भयो नि त्यो कुराहरूलाई ल्याउनको लागि तपाईँसँग कुराकानी छोड्यौँ। तपाईँलाई धेरै धन्यवाद छ बुवा है त। हस्, धन्यवाद बुवा। हस्, हुन्छ हुन्छ, नमस्ते बुवा। हुन्छ।
यो घर कहाँ पर्यो?
मेरो घर चाहिँ यता सुनिल स्मृति गाउँपालिका भन्छ, खुङ्ग्रीको खलसिङ भन्ने ठाउँ हो।
खुङ्ग्री, त्यो खुङ्ग्री कतातिर पर्छ?
हजुर, यो खुङ्ग्रीको हाम्रो चाहिँ साबिकको 8 नम्बर पर्छ, अहिले चाहिँ 2 नम्बर भन्छ।
8 नम्बर।
खुङ्ग्री गाविसलाई 8 नम्बर थियो पहिले, अहिले चाहिँ 2 नम्बर पर्छ। अहिले चाहिँ त्यहाँको 9वटा वडा नै 2 नम्बर भएको छ। हजुर
त्यो अहिले मेरो छोरा जेठो छ यता
हजुर हजुर।
लिबाङतिर, लिबाङबाट उता कति 1 घन्टा लाग्छ भन्थ्यो उहाँ रोगामा बाटो खन्न गएछ।
ए हजुर हजुर। ए उता जानुभएको छ?
ऊ आफै चिनाएको त्यो।
ए एकदम राम्रो। हुन्छ हुन्छ बुवा, धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा र तपाईँले धेरै कुरा राखिदिनु भयो हामीलाई चाहिँ यहाँ जानकारी भयो बमोजिम। तपाईँलाई धेरै धन्यवाद छ बुवा है त। हस्, एकजना बुवासँग हामी कुराकानी गऱ्यौँ यो सत्य तथ्य घटनाको बारेमा रिपोर्टिङ जस्तो भनौँ न। सो हामी विशेष गरी रोल्पाको गामको जुन घटनास्थल हो त्यो ठाउँबाट गोम्बाङबाट हामी फर्किँदैछौँ र म बोलिरहेको छु आवाज म दिपकको। र कृपया पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि थिच्नुहोस्, यही भन्न चाहन्छु। थिच्नुभयो भने तपाईँले अलमा थिच्नुभयो भने पटक पटक नोटिफिकेसन तपाईँको आउँछ, त्यसपछि तपाईँले नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। हामी यहाँबाट फर्किँदैछौँ, फेरि अगाडि आएका थियौँ यहाँ, यहाँका धेरै कुराहरू देखिसकेपछि यहाँबाट फर्किने क्रम जारी छ। अब भने फेरि यहाँबाट फर्किएको दृश्यहरू ल्याउनेछु। ओके ओके, भाइहरू आइराख्नु भएको छ है, दुईजना भाइ अनि माथिल्लो भाइ हुनुहुन्छ सागर भाइ, सागर बी भलक है। हेलो भाइ, स्वागत छ।
हेलो,
कस्तो भयो यहाँको यात्रा?
रमाइलो भयो त्यस केटाहरू छन् साथीहरू।
यसो हाम्रो श्रोता दर्शक महानुभाव हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँको युट्युब च्यानलको बारेमा पनि भनिदिनुहोस् न, कतिपय साथीहरूलाई यसो मन हुने साथीहरूले सब्सक्राइब गरिदिनु भइहाल्छ कि।
हजुर नमस्ते है, मेरो नाम सागर बुढा मगर हो है। मेरो युट्युब च्यानल नाम चाहिँ सागर बी ब्लग भन्ने छ। यसो हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ है। मन परेमा अब सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यति नै हो दाइ, thank you दाइ।
ओके, thank you भाइ। अवश्य पनि सम्पूर्ण साथीहरूले चाहिँ उहाँहरूले सब्सक्राइब गर्नुहुनेछ मलाई जहाँसम्म लाग्छ, किनभने भाइको चाहिँ एकदमै राम्रा राम्रा भिडियोहरू पनि छ, किनभने तपाईँले देखिराख्नु भएको छ। यदि देख्नु भएको छैन भने कतिपय साथीहरूले उहाँको च्यानललाई हेर्नु सर्च गरेपछि अनि उहाँले एकदमै राम्रो चाहिँ विशेष गरी यात्राको कुराहरू, विभिन्न ठाउँहरूको कुराहरू राखिराख्नु भएको हुन्छ। हामी यहाँबाट जानेछौँ फेरि।
है दाइ। ल केटाहरूले ठुलो बाइक यार, कुदिसकेको छ केटा त। बिस्तारै जाऊँ भने केटाहरूले के को साह्रो हो, खतरा कुद्यो अन्त यार होइन दाइ।
हो।
स्लो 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 जाऊँ मजाले लगाउँछ है केटा है। Bro sound sound sound, वाह दामी दामी। ओ वाह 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 वाह
हुनेवाला हुनु पर्थ्यो कि
है।
हामी यहाँ माथि
यस
मोबाइलमा अलिअलि बनाइदिनु
होइन, धेरै पछि आइरहेको यार, मजाको बाटो बनाइरहेको छ, खुसी लाग्यो, आज राइड गर्न पाइयो। पहिला हामी यहाँ पैदल हिँडेर पुरा केटा आज चाहिँ बबाल बाटो भइसक्यो।
निटोलमा झारौँ। ल, म पनि निटोलमा झार्दै त। तेल बचत गर्ने उपाय अपनाउनै पऱ्यो गाउँतिर। डाँडा चाहिँ बबाल छ क्या, पिकनिक आउने ठाउँ जस्तो छ।
अब जान्छ, अब
अब सर्लकै हो, न्युट्रलमै हो।
यसै घरसम्म।
ल ठिकै छ।
ओके साथीहरू, हामी त्यो माथिको जुन ठाउँ गएको थियो नि त्यहाँबाट फर्केर यता यो गामको ठुलो गाउँमा आइसकेका छौँ। तलतिर स्कुल देख्नुहुन्छ, यहाँको गाउँ हो यो बस्तीहरू।